पहाडकी रानी बन्दीपुरदेखि तनहुँको रतनपुरसम्म यो यात्रा केवल गन्तव्य होइन, यो अविस्मरणीय अनुभवहरूको कथा हो। सुन्दर दृश्य, रमाइला पल र नयाँ सम्झनासहित आउनुहोस्, सुरु गरौँ आजको यात्रामा। बिहानको यो सुनौलो आकाशले आजको यात्रालाई झन सुन्दर बनाइरहेको छ। काठमाडौँबाट करिब 25 किलोमिटरको यात्रा झन्डै एक घन्टामा पार गर्दै हामी धादिङको नौबिसेमा आइपुग्यौँ। यतातिर यो ठाउँलाई 20 किलो भनेर चिनिन्छ। हामी केही बेरको विश्राम र तातो कफीको साथमा केही खाजा खाने निधो गरी यहाँ पस्यौँ। भनिन्छ यात्रा र जीवन उस्तै हो, हरेक मोडले नयाँ दृश्यलाई देखाउँछ। बाटोको सुन्दरतालाई निहाल्दै मुलिनतर्फ अगाडि बढिरहेका छौँ, जहाँ यात्राको अर्को मिठो विश्राम हाम्रो प्रतीक्षामा छ। अहिले हामी मुलिनको पारिपट्टि पुरानो रेस्टुरेन्ट भएको एरियामा आइपुगेका छौँ। यहाँको माछा धेरैले रुचाउने स्वादमध्ये एक मानिन्छ। आजको हाम्रो रोजाइ पुरानो मर्स्याङ्दी रेस्टुरेन्ट सन्तोष सरको सिफारिसमा हो। आजको खाना पनि उहाँकै रोजाइमा छ।
पुरानो मर्स्याङ्दीको पुरानो रिसोर्ट। अनि हामी चाहिँ टक्क यो ब्रिजनेरि।
यहाँबाट बाहिर हेर्दा त्रिशुली र मर्स्याङ्दीको सङ्गम, पुलबाट निरन्तर गुडिरहेका गाडीहरू र चितवनतर्फ मोडिएको बाटो, यी सबै दृश्यले यात्रालाई अझ जीवन्त बनाइरहेको छ।
माछा देखाउनु।
हामी अहिले तनहुँको एनबी नजिकै पुगेका छौँ। यो सडक खण्डको अर्को आकर्षण भनेको यहाँबाट देखिने मनमोहक एना पहरा र झरना हो। पहाडको काखबाट अविरल झर्ने पानी र वरिपरिको हरियालीले यहाँ पुग्ने हरेक यात्रुलाई केही बेर रोकिएर हेर्न बाध्य बनाउँछ। आउनुहोस्, यो दृश्यलाई नजिकबाट अनुभव गरौँ। आज झरनाको पारीमाथि ओढारमा पुग्ने भएको थियो। माथि पुगेपछि झरनाको गर्जन सुनेर मनले भन्यो, होस् आजलाई यति नै। आजको हाम्रो यात्राको अर्को यात्री हुनुहुन्छ सन्तोष सर। अब म केही बेर मौन हुन्छु, यात्रा बोल्नुहुन्छ सन्तोष सर।
यो गोर्खा जाने बाटो, गोर्खा जाने बाटो, यहाँ हाम्रो यताबाट पोखरा जाने बाटो। हामी अहिले आएको आबु खैरेनी बजार, आबु खैरेनी बजार, खैरेनीबाट अब डुम्रे।
यो एउटा घाँसीले खनेको कुवा। यही कुवाले आदिकवि भानुभक्तलाई प्रेरणा दियो। अहिले हामी त्यही कुवामा छौँ। राजमार्गको यात्रा आजलाई यति नै। अब हामी उकालो लाग्दैछौँ पहाडकी रानी बन्दीपुरतर्फ। डुम्रेदेखि करिब 8 किलोमिटरको दूरीमा रहेको बन्दीपुरमा तपाईँ डुम्रेदेखि बस, जीप, निजी ट्याक्सी वा केबल कारबाट सहजै माथि जान सक्नुहुन्छ।
बाटो चाहिँ अलिक अहिले अझ झन् बिग्रियो।
देब्रे हो नि त।
हो, देब्रे देब्रे, दुईवटा बाटो देब्रे।
यो बन्दीपुरको बाख्रा अनुसन्धान केन्द्र यो 2033 सालमा स्थापना भएको रहेछ। यो ठाउँ अहिले पर्यटकहरूको पनि आकर्षणको केन्द्र बनेको छ। अहिले हामी बन्दीपुरको पार्किङ स्थलमा आइपुगेका छौँ। पुरानो बन्दीपुरतर्फ होमस्टे वा होटलमा तपाईँ बस्न चाहनुहुन्छ भने यही पेड पार्किङमा तपाईँको सवारी साधन पार्क गरेर यहाँबाट तपाईँ अगाडि जानुपर्ने हुन्छ। नयाँ बजारतर्फका होटलमा बस्ने हो भने फुटबल ग्राउन्ड आसपास र होटलमै पनि पार्किङको सुविधा पाइन्छ। हामी भने पुरानो बन्दीपुरको स्वाद लिन यहीँबाट पैदल अघि बढ्दैछौँ। होटल त फिक्स भइसकेको छ, तर पहिले त्यसलाई भेट्नु पर्यो नि। बन्दीपुरका रमाइलो गल्ली हुँदै हामी होटल शङ्करतर्फ अघि बढिरहेका छौँ।
हाम्रो किसन दाई चाहिँ उहाँ हराएर भर्खर आउँदै हुनुहुन्छ, उता तल आउँदै हुनुहुन्छ। तपाईँको भिडियो मैले बनाइदिएँ नि त, कहाँ पुगेर आउनुभयो? कहाँ जानुभयो तपाईँ? त्यहाँबाट होइन, यताबाट छिर्ने।
बत्तीको मधुरो उज्यालोसँगै बन्दीपुरको साँझले अर्को सुन्दर कथा सुनाउन थालेको छ। आजको रात हामी यहीँ बिताउनेछौँ। पर्यटकको चहलपहल कम भए पनि यहाँका गल्ली, पुराना घर र मुस्कानले स्वागत पनि उस्तै न्यानो गरिरहेका छन्। आषाढको यो साँझ हल्का वर्षा र चिसो हावाले बन्दीपुरलाई झनै शान्त बनाएको छ। दिनको यात्रा सकिएको छ। बन्दीपुरको यो शान्त रातले अझै कथा सुनाइरहेको छ। शुभ प्रभात। पहाडकी रानी बन्दीपुरबाट उदाएको यो सुन्दर बिहानीसँगै तपाईहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, आजको यात्रासँगै सुरु गरौँ। यहाँ माथिबाट बन्दीपुरको चारैतिरको सुन्दर दृश्य देखिन्छ अरे, साथै सनसेट र सनराइज पनि। आज सनसेट र सनराइज नदेखिए तापनि बन्दीपुरको बजार र वरिपरिको दृश्यलाई निहालौँ भनेर हामी अगाडितर्फ बढ्दैछौँ।
तल देखेको बाटो चाहिँ डुम्रेबाट माथि आउने बाटो हो। यो हामी त्यही बाटो हुँदै आएका हौँ।
उकालो चढ्दै गर्दा हरियाली, चिसो हावा, शान्त वातावरण त छँदैछ। यो पैदल यात्रा आफैमा एउटा अनुभव पनि हो। जति जति पाइला माथि चढ्दै गयो बन्दीपुरको सुन्दरता खुल्दै जाँदैछ।
यहाँबाट हेर्दा पुरानो बन्दीपुर, नयाँ बजार र डुम्रेको राजमार्ग एउटै फ्रेममा सजिएका छन्। बादलले बिस्तारै बन्दीपुरलाई आफ्नो घुम्टोले अँगाल्दैछ। प्रकृतिको यो रूप हेर्दा समय नै रोकिए जस्तो लाग्छ। यो यहाँको थानीमाई मन्दिर। क्षणभरमै बन्दीपुर बादलभित्र हरायो। कहिलेकाहीँ नदेखिने दृश्यले नै सबैभन्दा गहिरो अनुभूति छोडेर जान्छ। भनिन्छ, हरेक यात्राले नयाँ गन्तव्य देखाउँछ। आज हामी बन्दीपुरलाई पछाडि छोडेर रतनपुरतर्फ नयाँ कथाको खोजीमा अघि बढिरहेका छौँ। यो तनहुँको चन्द्रावती बजार समयसँगै धेरै कुरा फेरिए पनि आज पनि यो वरपरका बासिन्दाको मुख्य व्यापारिक केन्द्र र दैनिक चहल पहलको मुटु हो यहाँको। आज रातभरि परेको वर्षाले बाटो केही चुनौतीपूर्ण बनेको छ। साना खोल्साहरू बढेका छन्। त्यसैले हामी पनि सावधानीपूर्वक अघि बढिरहेका छौँ। अन्तत हामी 2 घन्टाको यात्रापछि हाम्रो कार्यक्षेत्र तनहुँको रतनपुर आइपुग्यौँ। डुम्रेबाट करिब 30 किलोमिटरको दूरीमा रहेको यस स्थानका हरिया खेतहरूलाई हेर्दा बुझिन्छ, यो माटो उर्वर मात्र होइन, किसानको मेहनतले जीवन फुलाएको भूमि पनि हो।
4-5 वर्षतिर अब पनि पछि पछि 26 वर्षतिर जान्ला बसेर म।
हरियो माटो, असारे रोपो, केरा, तेजपात र मकैको खेती, असारको ताजापन र गाउँको शान्त जीवन, यही नै हो ग्रामीण नेपालको वास्तविक सुन्दरता। ढुङ्गाले बनेको यो पुरानो कुवा यहाँ पानी मात्र होइन, गाउँको इतिहास र पुस्तौँको सम्झना यसको गहिराइमा छ। आषाढसँगै यो हरियो रोपोमा यी साना धानका बिरुवामा किसानको वर्षभरिको आशा लहराइरहेको छ।
यात्रा सकिन्छ तर सम्झना सकिँदैन। आजको यात्रामा अन्तिमसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को यात्रामा फेरि भेटौँला। हवस् त, नमस्कार।